नमस्ते झोडले सेवा, सबैलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। र सबैजना भगवान्को कृपाले आरामै हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु र म पनि आरामै छु। र मेरो ब्याकग्राउन्ड देखेर हजुरले थाहा पाइसक्नुभयो कि म कहाँ छु। म छु दमौली। आज जाँड पकाउन लागेको साथीहरू होइन, कोदोको जाँड होइन, हाम्रो सासू ससुराले खानुहुन्छ नि त, अनि त्यही भएर अब म बनाउन लागेको जाँड है साथीहरू, कोदोको जाँड। अनि कसरी बनाउँछ, के गर्नुपर्छ भन्ने म हजुरहरूलाई देखाउने छु। याद राख्नुहोस्, मद्यपान धुम्रपान स्वास्थ्यको लागि चाहिँ बिल्कुलै हानिकारक छ है साथीहरू, खानु हुँदैन। हाम्रो बाबा आमालाई चाहिँ छुटाउन सक्दैन, किनहरू उहाँहरू पहिलादेखि खानुभएको क्या, त्यही भएर चाहिँ चाहेर पनि हामीले छुटाउन सक्दैनौँ। हजुरहरू पनि नखानु होला है, नखानु होला, स्वास्थ्यको लागि एकदमै धेरै हानिकारक छ भन्दै अब म जाँदैछु। ल आज चाहिँ दमौलीमा पानी परेर यस्तो यस्तो भइरहेछ, कुहिरो र कुहिरो, कालो कालो पानी परेछ। यस्तो ताल पर्छ हाम्रो घर चाहिँ। त हेरौँ त हेरौँ हेरौँ, पानी परेको छ। ओहो ल आज चाहिँ यहाँ जाँड पकाएको छ आज चाहिँ साथीहरू। हाम्रो मैले बिहान उठेर यस्तो छ। अब हाम्रो फुलबारी हेरौँ, फुल पनि यस्तो पकाएको छ, यस्तो राम्रो भएको छ, पनि राम्रो छ, पार्वती फुल। अब यता हेरौँ, वा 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 हाम्रो गार्डन, वा वा वा, उखु पनि छ, यस्तो यस्तो छ। यो चाहिँ मलाई मनपर्छ, यो मनपर्छ। आमामामा कति राम्रो कति राम्रो कति राम्रो। यहाँ सबै बुढो भइसक्यो। यहाँ स्नेक प्लान्ट फुल्दो रहेछ, कस्तो दामी है, यहाँ मरिसक्यो। अमला, तुलसी, धुपी यसो यस्तो छ। यताको साइड हेरौँ है, एकछिनमा हाम्रो जाँड पाक्छ। यहाँ बाउले छिन्ने छिनमा लुगा हालेछ के अरे। साथीहरू जाँडको हालत चाहिँ यस्तो भइसक्यो हाम्रो है। अनि ओहो अब पाला आउँछ यसको, धस्काउनु परेन त। मेरो यस्तो राम्रो हात अब कालो हुने भयो। मैले चाहिँ मोल्न पर्छ मजाले, ड्याङ्किड्याङ लगाएर है त। खाना बनाउनु लगाएको थिएँ पकाएर। अनि हाम्रो आमा चाहिँ सन्चो छैन कि, अनि हाम्रो ससुराले चाहिँ यस्तो गरेर छोड्नु भएछ। उचाली पनि यहाँ भाँडा भिजाएर यहाँ जाँड चाहिँ खनाएर राखिदिनु भइसकेछ। अब चाहिँ मेरो पालालाई मोल्ने छुमन्त्र गर्ने साथीहरू। ल यसलाई मोल्न पऱ्यो कि मजा है त साथी। यस्तो गर्नु पऱ्यो, सब डल्लो उठाउनु पऱ्यो यसरी। यस्तो गर्नु पऱ्यो है, मजाले भुलाउनु पर्छ यसलाई साथीहरू। अमृत है अमृत। फेरि यसलाई मजाले सेलाउनु दिनुपर्छ साथीहरू। चुलाको छ नि धुवा देख्नुभयो होला, धुवै आएको छ, सेलाउनु पर्छ। यो लाउनुपर्छ।
अलिकति तातो रहेछ, त्यही भएर चाहिँ म थक्काइ मार्दैछु साथीहरू। ढिङटिङ के हो भन्दाखेरि के हो के हो, यो चाहिँ जाँडको गेडी कोदो हो यो साथीहरू। साथीहरू, हुने बेला भइसक्यो, अब मोल्ने बेला भइसक्यो। अब चाहिँ यसलाई यस्तो सेलाइसकेको अवस्था छ। राइट, एउटा यो मर्चा भयो खाना रक्सी पाना भनेको खानाको लागि हो, त्यही भएर चाहिँ चर्को खानुहुन्न। रक्सी पानालाई चाहिँ धेरै मर्चा राख्नुपर्छ साथीहरू। यो जाँडो खानालाई चाहिँ एउटा मात्रै राख्छौँ है हामी चाहिँ, मधुरो हुन्छ। एकछिन हल्का तातो रहेछ कि।
यहाँ बुच्चर फेरि यहाँ मासु लिएर जाने, यहाँ ढिलो भइसक्यो आफूलाई। यहाँ एक धार्ने हो, पकाइसक्यो तरकारी, फेरि खाने हो।
खाने नि कहाँ?
उतै ल्याउनु नचना।
कहाँ छ नि? एक धार्नी लिएर आएको अरे, कति छ? एकै धार्नी त होला नि।
मासु त राम्रो रहेछ के हो।
राम्रो छ है, त्यस्तो नआउँछ नि मासु।
सुँगुरको मासु त कति कति दिनमा मार्छ हो।
गाउँलेहरू सम्झिरहन्छ। अस्ति नै त्यो अर्को एउटा भाइले काटेको थियो माथिको है, त्यसले फोन गरेको थियो, दाइ खाने हो भन्दाखेरि चाहिँ म पोखरा थिएँ होइन, पोखरा थिएँ, मैले खान्न भनिदिएँ।
के खालको धारा?
अनि फेरि आज यताको तलको यहाँको दाइले काट्यो, फोन गर्यो, अब गाउँमै काटेको ल्याउनै पऱ्यो है, ल्याएँ। त्यस्तै हो।
ल काट्नु छिटो।
सुरु भयो मोल्नलाई। एउटा मर्चा लिइसकेको छु। के हो फुटाउनु नसक्नु भाइ? यसलाई चाहिँ यस्तो गर्नुपर्छ है, ढुट्टो गर्नुपर्छ, ढुट्टो।
के काठ काठ खानुपर्छ।
घाँटी हो अड्क्यो भने के हुन्छ?
अड्किन्न। ल ल, राम्रो मान्छे काट्ने फेला पारेँ, यही खोजेको थिएँ मैले।
अलिकति अहिलेलाई मात्रै काटेकै, अहिले अरू अहिले काटौँला। मासु काट्ने ढङ्ग पनि छैन, यस्तो जाबो पनि हुन्छ क्या हो।
त्यस्तै हो कि काठ काठ आउँछ कि त्यसमा
मासु मात्रै ल्याएर हुन्छ र।
ल्याउँछ काटेर त्यहाँ मासु काट्ने काटेर ल्याउँछ पाउँछ नि।
त्यहाँ त त्यहाँ त काटेर
झन् भिजायो के यस्तो अचानक
भिजाउनु हुन्न के झन् त्यो सुक्खा भएको।
आफूले त भिजाएको त नि। यस्तो गर्नुपर्छ अब मजाले। अनि मासु भात खानुपर्छ बङ्गुरको।
त्यो यसो छ नि, यो दबाईको उठेको हाल्नुपर्छ है डाबो। गोब्रोबाट खिच्ने।
ए भयो झ्याउ, धेरै सेलाइसक्यो अनि गोब्रो छोड्नु। आयो भयो अब।
एक
अब यसलाई
दुई
दुई हुन्छ।
अनि यो दुई चार, यो दुइटामा अनि दुईवटा सुप्पोमा गरेर चारवटामा हाल्नु पर्यो। दुईवटा सुप्पो अनि दुईवटा त्यो के भन्छ अरे, दुईवटा गरेर चारवटामा भरेर है यसलाई चाहिँ यसरी यो फेरि तात तात राख्नुपर्छ है।
खुब पर्छ सेलाएर हिँड्ने के अरे।
सेलासी, यो त सेलासी राख्ने रहेछ। त्यही भएर यस्तै कुराहरू जान्नुपर्छ भनेर मैले भिडियो बनाएको हो सबैको लागि भनेर होइन।
जाने छैन त नजाने
मलाई पनि थाहा छैन, म अहिलेसम्म बनाएको छैन यस्तो होइन, किन चाहिँ म हुँदैछ। यो दुईवटा पनि भयो। यसलाई फेरि यो माथि फेरि हामीले पात राखेर पातले छोप्छौँ। अब अहिले त पात पनि पाइन्न, केले छोप्ने हो कुनि। यो दुईवटा भयो यता, अब यो दुईवटा बाँकी भयो। बनाउने मान्छे ठुस्स परेछ है, किन
अब भैँसी ल्याऊ कि तिम्रो घर, त्यति मात्रै बाँकी छ।
भैँसी ल्याउने रे अब एउटा। ल
गोरु ल्याऊ। दिनपछि बास्ना आउँछ होइन?
अँ।
अनि यसलाई बल्ल ड्रममा राख्ने हो।
ए, मङमङ बास्ना आउँछ है, मिठो बास्ना आउँछ भनौँ न।
मिठो आउँछ के नमिठो आउँछ त रगतको?
त्यही त भनेको त नि।
अब त भयो। अब यही भइसक्यो होइन यो। चट्ट लाएर यो चाहिँ हामीले राख्नुपर्छ भित्र। 2-3 दिनमा चाहिँ यो बाफ आउँछ कि उठ्छ कि बास्ना आउँछ।
अँ।
अनि त्यसपछि ड्रममा हाल्ने।
ड्रममा हालेको दिनमा खानुहुन्छ?
4-5 दिनमै हुन्छ, 6-7 दिनमै हुन्छ।
ल।